अहिलेको म यो भिडियोमा एन्टी डेरिभेटिभको प्रब्लमहरू कसरी सल्भ गर्ने भन्ने कुराहरू सिकाउन जाँदैछु। त्यसको लागि मैले अगाडि सर्ट भिडियोहरू राख्दाखेरि है र अगाडि नै मैले यो फर्मुलाहरू कसरी मेमोराइज गर्ने भन्ने कुरा मैले अलरेडी सिकाइसकेको छु। होप त्यो भिडियोले केही काम गर्यो होला र फर्मुला ती याद गर्नुभयो भने अब प्रब्लम सल्भ गर्नुको लागि चाहिँ यसले सजिलो बनाउँछ। अब यति भइसकेपछि हेर्नु त यो तीनवटा फर्मुला चाहिँ डिनोमिनेटरमा फङ्सन हुँदाखेरिको, यो चाहिँ डिनोमिनेटरमा रुटभित्र फङ्सन हुँदाखेरिको, यो चाहिँ न्युमिनेटरमा रुटभित्र फङ्सन हुँदाखेरिको लागि है यो स्पेसल यो नौवटा फर्मुला यति चाहिँ मजाले याद गर्नु होला। अब मैले यहाँ प्रब्लम सल्भ गर्दा मैले यहाँ टाइप 1 भनेर लेखिदिएको छु है त। टाइप 1 को मिनिङ के हुन्छ, बुकमा यो टाइप 1 टाइप 2 भन्ने त हुँदैन है, तर मैले टाइप 1 भनेर लेखेपछि यो चाहिँ के भयो भने हेर्दा टाइप 1 भनेको के हुन्छ भने भेरिएबलको स्क्वायर अनि एउटा कन्सट्यान्ट मात्रै भएको है, भेरिएबलमा चाहिँ डिग्री 1 नभएकोलाई मैले के भनेको छु त यसमा टाइप 1 को क्वेसन भनेर राखिदिएको छु। भने यसमा के हुन्छ भने जस्तै यो भेरिएबलको स्क्वायर छ भने कन्सट्यान्टलाई कन्सट्यान्टको स्क्वायर गर्ने बित्तिकै फर्मुला यो फर्ममा जान्छ र फर्मुला डाइरेक्ट एप्लाई गर्न सकिन्छ भने त्यसलाई मैले टाइप 1 फर्ममा लिएको छु। अब यसलाई सल्भ गर्नुको लागि सबभन्दा फर्स्टमा हेर्नु त यो भेरिएबलको स्क्वायर छ भने यो कन्सट्यान्टलाई पनि कन्सट्यान्टको स्क्वायरको फर्ममा कन्भर्ट गर्ने। यसमा 1 by x square plus 25 dx मा हेर्नु यो टाइप 1 कोमा के हुन्छ अरे भेरिएबलको स्क्वायर र कन्सट्यान्ट मात्रै छ भने कन्सट्यान्टलाई के गर्ने, कन्सट्यान्टको स्क्वायर गरिदिने। यो गरेपछि हेर्दा यो भेरिएबलको स्क्वायर प्लस कन्सट्यान्टको स्क्वायर हुँदा यसमा फर्मुला कुन एप्लाई हुन्छ त x square plus a square, variable भनेको x, constant भनेको a, भनेपछि x square plus a square डिनोमिनेटरमा हुँदाखेरिको लागि यो 3 नम्बरको फर्मुला एप्लाई हुन्छ। र यसको लागि एउटा कुरा हेर, एकदम इम्पोर्टेन्ट कुरा याद गरेर राख्ने, जहिले पनि यो जुन भेरिएबल पोर्सन भित्रको जुन ब्राकेट छ नि यहाँ भित्रको डेरिभेटिभ चाहिँ यो यहाँ माथि आएको हुनुपर्छ है फर्मुला यो एप्लाई हुनुको लागि। नभए अरू प्रब्लमहरूमा चाहिँ हामी के गर्नुपर्छ भने यसमा सब्स्टिट्युसन मेथड एप्लाई गरेर फर्मुला एप्लाई गर्नुपर्छ। त्योभन्दा सजिलो चाहिँ के हुन्छ भने यति याद गर्यो भने पछि जुनसुकै प्रब्लममा पनि यो 4-5 लाइन नै कम हुन्छ, त्यसले गर्दाखेरि प्रब्लम सल्भ गर्नलाई सम्झिनलाई पनि सजिलो हुन्छ। अनि यसमा के हुनुपर्छ अरे हेर्दा नै यक्सको डेरिभेटिभ 1 छ भने यो फर्मुला एप्लाई हुन्छ, त्यति याद गर्ने। यसमा पनि के हो त यो यक्सको डेरिभेटिभ 1 भएको हुनाले फर्मुला लागेको भनेर याद गरेर राख्नु है। यो भएपछि यसको फर्मुला के हुन्छ त 1 by a tan inverse x by a plus c, 1 by a, a भनेको 5 भइहाल्यो, त्यसपछि tan inverse x by a, x भनेको यहाँ यक्स नै भइहाल्यो भेरिएबल, अनि ए भनेको यो कन्सट्यान्ट प्लस सी, यो नै हामीलाई चाहिएको रिजल्ट भयो। सेम यस्तै गरेर यो दुईवटा प्रब्लम पनि सल्भ गर्ने आफैले। यो चाहिँ 5 को स्क्वायर गर्ने, अब फर्मुला लाग्दाखेरि के लाग्ने भयो 5 नम्बरको फर्मुला लाग्छ। यसमा के गर्ने, यो पनि 5 को स्क्वायर गर्ने, कुन फर्मुला लाग्छ यो 9 नम्बरको फर्मुला लाग्छ। ठ्याक्कै टुक्र्याउने फर्मुला लाउने, यसलाई मैले के गरेको छु त टाइप 1 मा राखिदिएको छु। अब यसमा चाहिँ यक्स स्क्वायरै हुँदाखेरि त यो भयो। अब यक्स स्क्वायरको कोफिसियन्ट 1 भन्दा बाहेक अरू हुँदाखेरिको लागि कसरी गर्ने भनेर अब म अर्को क्वेसन लेख्छु। अब यो क्वेसन पनि, यो पनि टाइप 1 कै क्वेसन हो, तर अघि नै चाहिँ यक्स स्क्वायरको कोफिसियन्ट 1 मात्रै थियो, अब यहाँ यक्स स्क्वायरको कोफिसियन्ट अरू पनि हुँदाखेरि कसरी गर्ने भन्ने कुरोको लागि यसले दुई तरिकाले गर्न सकिन्छ है। एउटा भनेको 5 कमन लिएर बाहिर निकालिदिने हैन, यहाँ पनि 5 कमन लिएर बाहिर निकाल्ने, यसमा पनि 5 कमन लिएर बाहिर निकाल्न नि सकिन्छ, एउटा तरिका त्यो भयो। र अर्को तरिका भनेको भेरिएबलको जुन पोर्सन छ त्यसैलाई पर्फेक्ट स्क्वायर बनाउने भेरिएबलको लागि। यसलाई पर्फेक्ट स्क्वायर बनाउँदाखेरि के हुने भयो त रुट 5 एक्सको होल स्क्वायर अनि माइनस यो 2 को स्क्वायर भयो। अब यसमा लाग्ने फर्मुला भनेको कुन हो त हेर्नु त, भेरिएबलको स्क्वायर माइनस कन्सट्यान्टको स्क्वायर हुँदा त्यो फर्स्ट नम्बरको फर्मुला लाग्ने। तर फर्मुला लाग्नुको लागि एउटा कुरो के याद गर्नु भनेको थिएँ मैले भने यहाँनिर जुन भेरिएबल छ नि स्क्वायर भित्रको त्यसको डेरिभेटिभ यहाँ माथि आयो भने मात्र लाग्ने फर्मुला हो त्यो, अदरवाइज लाउन पाइँदैन। भनेपछि के हुनु पर्यो, भेरिएबलमा रुट 5 एक्स छ भने यसको डेरिभेटिभ कति हुन्छ, रुट 5 हुन्छ। भने यहाँ रुट 5 आयो भने मात्रै यो फर्मुला डाइरेक्ट एप्लाई गर्न पाइन्छ, अदरवाइज पाइँदैन। अब क्लासहरूमा गर्दाखेरि चाहिँ यसलाई why let गरेर सब्स्टिट्युसन मेथडबाट गरिएको होला, तर त्योभन्दा पनि सजिलो चाहिँ के हो, यसको डेरिभेटिभ यहाँ बनाउनु एकदम सजिलो हुन्छ। भनेपछि यसको डेरिभेटिभ कति हो त रुट 5 हो भने यहाँ रुट 5 ल्याउँदा बाहिर पनि के गर्नुपर्छ, रुट 5 थपिदिने, बाहिर डिनोमिनेटरमा भित्र न्युमिनेटरमा रुट 5 रुट 5 थप्ने आफैले। यो थप्नुको कारण के हो त, यसलाई त्यो फर्स्ट नम्बरको फर्मुला एप्लाई गर्न सजिलो होस् भनेर थपेको। भनेपछि अब के भयो त, यसको डेरिभेटिभ यहाँ छ भने अब त्यो 1 नम्बरको फर्मुला एप्लाई हुन्छ। र 1 नम्बरको फर्मुलाले के भन्छ त, फर्मुला के हो, 1 बाई 2a भनेपछि यहाँ यो भनेको यक्स है, भेरिएबल भनेको यक्स, कन्स्ट्यान्ट भनेको ए, भनेपछि 1 बाई 2 ए भनेको ठाउँमा 2 भयो, log x minus a, x भनेको यो अगाडिको ब्राकेटको भेरिएबल पोर्सन माइनस कन्स्ट्यान्ट, फेरि variable plus constant, variable plus constant अनि प्लस सी गरेर हामीले फर्स्ट नम्बरको फर्मुला एप्लाई गऱ्यौँ। अब यही मल्टिप्लाई गर्दा 2 2 जा 4, 4 √5 भयो, लग यो जस्ताको तस्तै लेख्यौँ भने यसरी हामी भेरिएबलको पोर्सन बाहिर कुनै कन्स्ट्यान्ट छ भने प्रब्लमहरू यसरी हामी सल्भ गर्न सक्छौँ। बुककै क्वेसन नम्बर 1 को सी को क्वेसन 1 बाई ई को पावर एक्स प्लस ई को पावर माइनस एक्स भनेपछि यता हेरौँ, मैले टाइप 1 नै भनेर राख्दैछु यसमा। अब टाइप 1 को भएपछि के हुनु पर्यो, यहाँ भेरिएबल हुनु पर्यो, यहाँ कन्स्ट्यान्ट आउनु पर्यो, हो भेरिएबलको स्क्वायर प्लस कन्स्ट्यान्टको स्क्वायर आउनु पर्यो। यो आउँछ नै, तर ई को पावर माइनस एक्स पहिला हटाउनुपर्छ। यो हटाउँदाखेरि के हुनु 1 बाई ई को पावर एक्स भयो। यो एलसिएम लिँदाखेरि के हुन्छ, ई को पावर एक्स र ई को पावर एक्स मल्टिप्लाई गर्दा कति हुन्छ, ई को पावर 2x हुन्छ, पावरहरू एड हुन्छ नि त एक्स र एक्स हैन, 2x अनि प्लस 1 अनि होल डिभाइडेड बाई ई को पावर एक्स हुन्थ्यो, त्यो उल्टेर कहाँ जान्छ, माथि न्युमेरेटरमा जान्छ। अब यसो भएपछि अब मैले के भने अघि न भेरिएबलको स्क्वायर र कन्स्ट्यान्टको स्क्वायर हुनुपर्ने भनेपछि यो भनेको ई को पावर एक्सको होल स्क्वायर भेरिएबलको स्क्वायर प्लस 1 भनेको 1 कै स्क्वायर भयो। अब यो माथिको ई को पावर एक्स किन आएको होला त, मैले के भनेको थिएँ यहाँ फर्मुला एप्लाई हुनुको लागि यता डिनोमिनेटरमा भेरिएबलको स्क्वायर प्लस कन्स्ट्यान्टको स्क्वायर भनेको यो 3 नम्बरकै फर्मुला एप्लाई हुने भयो। यो फर्मुला लाग्नुको लागि के हुनुपर्छ अरे, यो अगाडिको भेरिएबलको पोर्सन भित्रको ब्राकेट भित्रको पोर्सन डेरिभेटिभ न्युमेरेटरमा आउनुपर्छ। हो त्यही डेरिभेटिभ यो फर्मुला लगाउन मिलोस् भनेर यो तलको डेरिभेटिभ ठ्याक्कै माथि आएको हो कि, किन ई को पावर एक्सको डेरिभेटिभ कति हो त, ई को पावर एक्स नै हो। भनेपछि यसको डेरिभेटिभ यहाँ छ भने अब डाइरेक्ट हामी के गर्न सक्छौँ, त्यो 3 नम्बरवाला फर्मुला एप्लाई गर्न सक्छौँ। अब त्यो फर्मुला एप्लाई गर्दा 1 बाई ए, ए भनेको constant, tan inverse x by a, variable by constant, variable भनेको ई को पावर एक्स, कन्स्ट्यान्टको ठाउँमा ए को ठाउँमा 1 प्लस सी भयो। यो भनेको tan inverse ई को पावर एक्स प्लस सी, यो नै हामीलाई चाहिएको रिजल्ट भयो। ल यो बुककै क्वेसन नम्बर डी को यो सल्भ गर्नुको लागि हेर्दा एक्सको पावर 4 छ, मैले यहाँ हुनुपर्ने के भनेको थियो, भेरिएबलको स्क्वायर प्लस कन्स्ट्यान्टको स्क्वायर भयो भने बल्ल टाइप 1 हुन्छ भनेको थियो भने अब यसलाई पावर 4 लाई पहिले के गर्नु पर्यो, भेरिएबलको स्क्वायर बनाउनु पर्यो, एक्स स्क्वायरको होल स्क्वायर प्लस कन्स्ट्यान्टलाई √3 को स्क्वायर। अब कुन फर्मुला लाग्छ त यसमा, कन्स्ट्यान्ट भेरिएबलको स्क्वायर प्लस कन्स्ट्यान्टको स्क्वायर डिनोमिनेटरमा भएको भनेको फेरि पनि यहाँ यही 3 नम्बरकै फर्मुला एप्लाई हुने भयो। तर फर्मुला लाग्नुको लागि फेरि के हुनुपर्छ अरे, भेरिएबल पोर्सनको डेरिभेटिभ न्युमेरेटरमा आउनुपर्छ। अब भेरिएबल पोर्सन भनेको के छ, यहाँ ब्राकेटभित्र एक्स स्क्वायर छ भने त्यसको डेरिभेटिभ के हो त, 2x हुन्छ। 2x हुन्छ भने यहाँ 2x चाहियो हैन। अब त्यही हामीले थप्दाखेरि कन्स्ट्यान्ट मात्र थप्न पाउँछौँ, यहाँ भेरिएबल थप्नु कहिले पनि पाइँदैन, यति कुरो याद गर्ने है त। अब कन्स्ट्यान्ट थप्दाखेरि 2x चाहियो भने मैले यहाँ पनि 2 र बाहिर 1/2 थपेँ भने अब यसमा के लाग्छ त, यो फर्मुला हामी एप्लाई गर्न सक्छौँ। यो फर्मुला एप्लाई गर्दा यो 1/2 त 1/2 नै भइहाल्यो। यहाँको फर्मुला के हो त, 1 बाई ए, ए भनेको √3 छ, 1/√3 tan inverse अनि भेरिएबल बाई कन्स्ट्यान्ट है, एक्स बाई ए भनेको एक्स भनेको अगाडिको ब्राकेटभित्रको पुरै हुन्छ एक्स स्क्वायर अनि कन्स्ट्यान्ट भनेको √3 भइहाल्यो अनि प्लस सी, यो नै हामीलाई चाहिएको रिजल्ट भयो है। यसरी टाइप 1 को प्रब्लमहरू हामी सजिलो तरिकाले सल्भ गर्न सक्छौँ।